नमस्ते सर म्यामहरू, हजुरहरूले चाहिँ मार्केट चाहिँ अहिले चाहिँ झरिरहेको छ, सरकारले केही नीतिगत परिवर्तन नगरेसम्म चाहिँ मार्केटहरू बढ्न सक्दैन, मार्केट अब यस्तै हो भन्ने कुराहरू चाहिँ सुनिराख्नु नै भएको होला है त। अब हजुरहरूलाई चाहिँ सरकारले के कस्तो कामहरू गर्नुपर्ने हो, खासमा मार्केटमा के भइरहेको छ, सरकारले के गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ सरकारले गर्नुपर्ने पाँचवटा कामको चाहिँ लिस्ट लिएर आएको छु। हजुरहरूलाई चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला र हजुरहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र हजुरहरूले चाहिँ यस्तै अरू खालको भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन आइकन पनि दबाउनु होला, ताकि हजुरहरूले नयाँ नयाँ भिडियोको चाहिँ छिटोभन्दा छिटो नोटिफिकेसन पाउनुहोस् र हजुरहरूलाई चाहिँ मेरो भिडियो आएको थाहा होस् है त। यति भन्दै भिडियो सुरु गरौँ है त। तपाईँको अहिले हाम्रो चाहिँ 2000 हाम्रो चाहिँ लकडाउनको बेलामा 3200 पुगेको मार्केट चाहिँ अहिले झरेर चाहिँ 2000देखि 1800देखि 2200को रेन्जमा नै खेलिरहेको छ। अहिले चाहिँ तपाईँहरूले ठुला लगानीकर्ता, साना लगानीकर्ता, न्युज पोर्टल जतासुकै सरकार निकम्मा भयो, सरकारले काम गरेन, सरकारले काम गरेको भए मार्केट बढ्थ्यो, सरकारले मार्केटलाई सस्टेन हुने कामहरू गरेन भनेर सुन्नु नै भएको होला। मैले चाहिँ सरकारले गर्नुपर्ने यी पाँचवटा कामहरूको बारेमा डिटेलली बताउँदैछु र यो काम गरे बापत के हुन्छ भनेर पनि भन्ने छु है त। तपाईँको सरकारले गर्नुपर्ने कामहरूमा पहिलो नम्बरको काम भनेको मार्केटमा यो 15 र 20 करोडको क्याप हटाउनु पर्नेछ है त। तपाईँको नेपाल सरकारले चाहिँ आजभन्दा 2 वर्ष अगाडि चाहिँ तपाईँको चाहिँ मार्केट 3200 तिरकै रेन्जमा हुँदाखेरि चाहिँ तपाईँको पहिला पहिला चाहिँ जस्तै नेप्सेमा नेपालमा ठुल्ठुला लगानीकर्ताहरू हुन्थे नि, तिनीहरूले जति करोडको सेयरको धितो राखे त्यति करोडकै लोन लिन पाउँथे होइन। तर नेपाल सरकार तपाईँको हाम्रो राष्ट्र वाणिज्य ब्याङ्कले चाहिँ के नियम लिएर आयो भन्दाखेरि अबदेखि व्यक्तिले चाहिँ 12 करोड, एउटा व्यक्तिले चाहिँ 4 करोड 12 करोड लोन लिनु पाउने होइन टोटलमा, अनि एउटा ब्याङ्कबाट चाहिँ 4 करोड लोन लिन पाउने भनेर नियम लिएर आएको थियो है त। त्यसलाई चाहिँ 4-12 को नियम भनिन्थ्यो। त्यही नियमको कारणले चाहिँ ठुल्ठुला लोन लिएर बसेका ठुल्ठुला लगानीकर्ताहरूले पनि अब तपाईँको जस्तै लोन त घटाउनु पर्यो, लोन घटाउन पैसा कसरी तिर्ने त भन्दा सेयर बेचेर तिर्ने हो। त्यही भएर तपाईँको चाहिँ करोडौँ अर्बौँको पोर्टफोलियो भएका लगानीकर्ताहरूले पनि तपाईँको चाहिँ सेयरहरू चाहिँ मार्केटमा बेचेर सप्लाई दिएको कारणले चाहिँ तपाईँको मार्केट चाहिँ घट्न गएको हो। त्यस पछाडि लगानीकर्ताहरूको धेरै विरोध भइसकेपछि अहिले चाहिँ अर्थमन्त्रीले चाहिँ यही अघिल्लो वर्षमा चाहिँ तपाईँको अहिले चाहिँ 12 करोडको क्यापलाई चाहिँ बढाएर चाहिँ व्यक्तिगतमा चाहिँ 15 करोड गराएका छन् भने हाम्रो संस्थागत कम्पनीहरूले चाहिँ 20 करोडसम्मको लोन लिन पाउँछ है त। तर यसमा मेरो धारणा चाहिँ के छ वा सरकारले गर्नुपर्ने काम के हो भने सरकारले चाहिँ सकेसम्म यो क्याप चाहिँ हटाइदियोस् के, चाहे त्यो व्यक्तिगत होस् होइन, चाहे त्यो संस्था होस्, 15 देखि 20 करोडको क्याप लगाएर त 15 र 20 करोड रुपियाँको लोन लिएर मार्केटमा कुन कम्पनी चल्छ भन्नु त ल। मार्केटमा त तपाईँको एउटा तपाईँको उस्तै राम्रो खालको कम्पनी किन्न ल, तपाईँको युनिलिभर जस्ता कम्पनीहरू किन्न हिँड्ने हो भने त तपाईँको 15-20 करोडले त 1000 किता पनि किन्न पुग्दैन। अनि तपाईँको त मार्केट, तपाईँको सेयर मार्केट भनेको त क्यापिटलिस्ट पुँजीवादीहरू खेल्ने ठाउँ हो नि त, क्यापिटलिस्ट खेल्ने ठाउँ हो। यहाँ त सेयर बजारमा तपाईँको त क्यापिटलिस्टहरूले त आफ्नो रङ देखाउने ठाउँ हो नि त हो। यस्तो ठाउँमा तपाईँको पैसै लिएर आउन नदिएर हुन्छ त हुँदैन नि। त्यही भएर नेपाल सरकार, त्यही भएर किनकि त्यसमाथि तपाईँको सेयर बजारमा लाग्ने मान्छेहरू भनेको सबै बुद्धि विवेक भएको 18 वर्षभन्दा माथिकै मान्छे छ के। मेरो सम्पत्ति हो, मैले अब धितो राखी राखी मलाई लोन दिएन भन्दाखेरि पनि सरकारले म तँलाई लोन दिन्न, यतिभन्दा लोन लिन पाउँदैनस् भनेर यसरी तपाईँको यसरी नै तपाईँको वञ्चित लगाउनु चाहिँ यो चाहिँ तपाईँको मानव मतलब तपाईँको अधिकार विरुद्धि पनि हुन जान्छ है त। तपाईँको अमेरिका जस्तो देशमा भएको भए यसरी सरकारले यसरी क्यापै लगाउनु पाउँथ्यो नि। सबैजना स्वविवेक स्वबुद्धि प्रयोग गर्ने मान्छेहरू छन्, आफ्नो क्यापासिटी छ त क्यापासिटी अनुसारको खेल्छन् नि। तपाईँको 15-20 करोड त नेपालका ठुल्ठुला लगानीकर्ताहरूले तपाईँको एक वर्षमा कमाउने काम हो, अनि त्यतिको लागि लोन लिनको लागि पनि तपाईँको भएन है। त्यही भएर तपाईँको मार्केट चल्नलाई चाहिँ नेपाल सरकारले चाहिँ अब सकेसम्म क्याप हटाउनु पर्यो र क्याप हटाएर ठुल्ठुला लगानीकर्ताहरूलाई खेल्न दिनु पर्यो। किनकि जबसम्म ठुल्ठुला लगानीकर्ताहरूले खेल्दैनन् तबसम्म कुनै पनि मार्केटमा स्टक के अरे मार्केटहरू बढ्ने वा स्टकको भाउहरू बढ्न सक्दैन है त। तपाईँको यदि सरकारले यसरी क्याप हटाउने हो भने मार्केटमा मनी फ्लो बढ्न सक्छ र मनी फ्लो बढेपछि मार्केट पनि बढ्न सक्छ है त। त्यसपछि दोस्रो नम्बरमा भनेको हाम्रो विदेशी लगानीकर्ताहरूलाई चाहिँ फोकस गर्नु पर्यो है त। भनेको नेपालमा विदेशी लगानीकर्ता मतलब नेपालबाट जो वैदेशिक रोजगारमा लगानीकर्ताहरू गए नि उहाँहरूलाई चाहिँ फोकस गर्नु पर्यो के। तपाईँले जस्तै इन्डियामै हेर्नुभयो भने पनि इन्डियामा जस्तै तपाईँको जतिवटा सेयर लिस्टेड छ नि त्योभन्दा धेरै त त्यहाँ म्युचुअल फन्डहरू छ के हो। नेपालमा पनि बरु त्यस्तै म्युचुअल फन्डहरू आउनु पर्यो। जस्तै नेपालमा जस्तै विदेशी दाजुभाइहरू विदेशमा गएर काम गरिराख्नु भएको छ, कसैको कमाइ जस्तै 20-30 हजार 50-60 हजार होला, जस्तै अब जापान कोरियामा बस्नेहरूको त महिनाकै 1-2 लाख रुपियाँ हुन्छ।
हो, तपाईँको नेपालको मार्केटमा यस्ता यस्ता म्युचुअल फन्डहरू आउनु पर्यो कि एक्टिभली ट्रेड हुने म्युचुअल फन्ड आउनु पर्यो कि नेपालको मार्केटमा। त्यसरी एक्टिभली ट्रेड हुने म्युचुअल फन्डहरूले चाहिँ ठ्याक्क तपाईँको जस्तै नेपालको नेपालीहरूलाई चाहिँ कस्तो सुविधा हुनु पर्यो भन्दाखेरि जस्तै तपाईँको ठ्याक्क स्यालेरी आउँछ, सपोज एउटा म कोरियाको इक्जाम्पल लिन्छु त, कोरियामा जस्तै कोही एकजना जस्तै ल 4 लाखको स्यालेरी कमाउनुहुन्छ, उहाँसँग चाहिँ एउटा यस्तो अप्सन हुनु पर्यो कि उहाँले चाहिँ नेपालको मार्केटमा सिधै स्यालेरी आउने बित्तिकै 50,000 चाहिँ यतापट्टि एसआइपी जस्तो गर्न पाउने के अरे अप्सन हुनु पर्यो कि। नेपालको मार्केटमा त त्यस्तो अप्सनै छैन। तपाईँको एसआइपी गर्न मिल्ने 4-5 वटा म्युचुअल फन्ड कम्पनी हो, त्यसमा पनि अहिले धितोपत्र बोर्डमा अध्यक्ष नै नभएर त्यो म्युचुअल फन्ड कम्पनीमा पनि लगानी मात्रै गरेको छ, तपाईँको खातामा त्यो युनिट आएकै छैन। तपाईँ आफूले पैसा तिरिसक्यो, अब तपाईँको खातामा युनिट नआउन्जेलसम्म त मान्छेलाई जे पनि पैसाको कारोबार हो, मनमा टेन्सन त हुन्छ नि। त्यही भएर त्यस्तो गर्ने भएन कि तपाईँको नेपाल सरकारले विदेशी लगानीकर्ताहरूलाई फोकस गर्नु पर्यो। विदेशी लगानीकर्ताहरूलाई फोकस गर्नलाई के के गर्न सकिन्छ? विदेशमा तपाईँको विदेशमै भएकाहरूलाई पनि अझै तपाईँको डिम्याट खातामा फोकस गर्ने हो कि तपाईँको नेपाल सरकारले चाहिँ म्युचुअल फन्डहरू चाहिँ एकदम एक्टिभ म्युचुअल फन्डहरू चाहिँ तपाईँको म्युचुअल फन्ड म्यानेजरहरू हायर गरेर हुन्छ कि होइन, तपाईँको बरु प्राइभेटलाई दियोस्, सरकारले सक्दैन भने बरु प्राइभेटहरूलाई दियोस्, बरु प्राइभेट ठुल्ठुला लगानीकर्ताहरू, ठुल्ठुला खेलाडीहरू, जस्तै ठुल्ठुला जस्तै हाम्रो बिजनेस घराना छ नि, तिनीहरूलाई बरु एक्टिभ म्युचुअल फन्डहरू चलाउन दियोस्। अब म्युचुअल फन्ड चलाउन नेपालमा तपाईँको इन्डेक्स चाहिँ कारोबार गरौँ न भन्यो भने तपाईँको माइक्रो फाइनेन्स त्यस्तो सेक्टरहरूको इन्डेक्स चलाउन सकिँदैन। अब तपाईँको इन्डियामा जस्तो अब जस्तै तपाईँको इन्डेक्स त लो क्याप कम्पनी यो हो, हाई क्याप कम्पनी यो हो भनेर मार्केटले पनि वर्गीकरण गरिदिनु पऱ्यो कि। नेपाल सरकारले चाहिँ अब धितोपत्र बोर्डमा भएका कम्पनीहरूलाई वर्गीकरण गरेर त्यही अनुसारको इन्डेक्सहरू लिएर आएर चाहिँ तपाईँको चाहिँ भेरियस म्युचुअल फन्डहरू सञ्चालन गर्नु पर्यो, जसमा चाहिँ विदेशमा भएका लगानीकर्ताहरूले चाहिँ सजिलै लगानी गर्न सकुन्। किनभने तपाईँको विदेशी लगानीकर्ताहरूले अहिले लगानी गर्नलाई सेक्टरहरू नपाएको कारणले धेरै जस्तो लगानीकर्ताहरू चाहिँ क्रिप्टो जस्तो फ्रडहरूमा चाहिँ फस्नु भएको छ। त्यसैले लगानीकर्ताहरूलाई चाहिँ नेपालमै नै फोकस गराएर नेपालमा नै तपाईँको एसआइपीहरू गर्न मिल्ने विभिन्न विभिन्न एक्टिभ एक्टिभ म्युचुअल फन्डहरूको चाहिँ व्यवस्था गर्नु पर्यो है त। नम्बर दुईमा। नम्बर दुईमा तपाईँको रिस्क वेटेज कम गर्नु पर्यो। तपाईँको नेपालको सेयर मार्केटको जुन त्यो सेयर धितो राखेर लिने लोन हुन्छ नि, तपाईँको सबभन्दा कम डिफल्ट हुने लोनमा त्यही पर्छ के। त्यही पनि तपाईँको त्यसमा घर जग्गासँग तुलना गरेर त्यसलाई पनि घर जग्गा सरहको 125% राखिएको छ। सेयर मार्केट तपाईँको सेयर भनेको त हाइली लिक्विड ऊ हो नि त, एसेट हो नि त। तपाईँको जस्तै घर जग्गाको जस्तै ल ऋण तिर्न सकेन भने घर जग्गा बेच्न पो तपाईँको 1-2 वर्ष लाग्छ, घर जग्गा बिक्न धेरै टाइम लाग्छ। तर तपाईँको सेयर मार्केट भनेको त आज ऋण तिर्न सकिनँ मैले भन्यो भने त त्यो मान्छेको सेयर त भोलिपल्टै मार्केटमा तपाईँले बेच्न सक्नुहुन्छ नि त। त्यसमाथि पनि तपाईँको नेपालमा त तपाईँको सेयर धितो कर्जामै तपाईँको 70% भन्दा कम पैसा दिन्छ भनेको तपाईँसँग यति कहाँ तपाईँसँग जस्तै ल सपोज 200 रुपियाँको सेयर छ अरे होइन, त्यसको 180 दिनको ट्रेडेड प्राइस चाहिँ यति त्यसको चाहिँ जस्तै 100 रुपियाँमा आएको छ भने त्यो 100 रुपियाँमा अझै तिनीहरूले 70% मात्र पैसा दिन्छ भनेको तपाईँसँग यदि 200को स्टक छ भने तपाईँले लोन लिन जानुभयो भने तपाईँले पाउने बेला 70 रुपियाँ पाउनुहुन्छ कि। यस्तो राम्रो एसेट छ होइन, यस्तो एसेटलाई धितो राख्दाखेरि पनि तपाईँको घर जग्गा सरहको तुलना नगरेर सेयर बजारमा रिस्क वेटेज भनेको कम्पनी अनुसार गर्नुहोस् कि होइन। तपाईँलाई जस्तै कुनै कुनै सेयरहरू बेच्न गाह्रो हुन्छ, कुनै कुनै सेयर एकदम हाइली रिस्की सेयरहरू छ भन्ने जस्तो लाग्छ भने कम्पनीलाई पनि विभाजन गरिदिनु। तपाईँको जस्तै अब एकदम जस्तै तपाईँको जस्तै ब्लू चिप हाई क्याप कम्पनीहरू छ नि, त्यस्ता कम्पनीहरूमा रिस्क वेटेजहरू कम गराइदिनुहोस्। अनि तपाईँको फन्डामेन्टल नभएका लो क्याप कम्पनीहरूमा रिस्क वेटेज बढी गराइदिए भयो। त्यही भएर तपाईँको नेपाल सरकारले चाहिँ रिस्क वेटेजमा पनि ध्यान दिनुपर्छ है त। त्यस पछाडि हाम्रो अर्को चौथो नम्बरमा चाहिँ नेपाल सरकारले चाहिँ एफडिआईहरूलाई अब जसरी भए नि नेपालको मार्केटमा आउने बाटो खोलिदिनु पर्यो। तपाईँको लगानी गर्न मिल्ने र लगानीकर्ताहरूलाई यहाँबाट पैसा लिन मिल्ने त्यति दुईवटा मात्र सेक्टर बाटो खोलिदिनु न। त्यसपछि अरू नियम कानुनहरूभन्दा बिस्तारै बन्दै जान्छ नि त। हाम्रो नेपालमा तपाईँको अहिले तपाईँको लो क्याप कम्पनीहरू चल्नु, फन्डामेन्टल कम्पनी नचल्नुको कारण के हो भन्दाखेरि एफडिआईहरू नभएर त हो नि। तपाईँको यदि एफडिआईहरू आयो भने तिनीहरूले जस्तै जापानहरू देशकाहरू भए तिनीहरू त लगानी गर्नलाई नयाँ नयाँ सेक्टरहरू खोज्दैछन् के। तिनीहरूलाई तपाईँको नेपालको जस्तै जस्तै इमर्जिङ मार्केटमा तपाईँले सेयर बजारमा धेरै पनि नदिनुहोस्, एउटा कम्पनीमा जस्तै 1% 2% भन्दा धेरै लिन नपाउने त्यस्तो नियमहरू बनाइदिनुहोस्। अनि तपाईँ नेपाल सरकारले चाहिँ के गर्नुहोस् भनेर भन्दाखेरि तपाईँको चाहिँ एफडिआईहरूलाई बस पैसा लिएर आउन पाओस्, सेयर बजारमै डाइरेक्ट लगानी गर्न पाओस्, त्यस पछाडि आफूले सेयर बेचेर कमाएको प्रफिट बाहिर लिएर जान पाओस्। त्यति तपाईँहरूले 3-4वटा मात्रै स्टेपहरू गरिदिनु भयो भने पनि नेपालको सेयर मार्केटमा एफडिआईहरू आउनलाई केही पनि गाह्रो छैन है त। अनि त्यस पछाडि अर्को मेरो पाँचौँ माग भनेको चाहिँ, पाँचौँ मागमा चाहिँ म केही पनि भन्न चाहन्छु, बस यति भन्न चाहन्छु कि कबाट कछुवा खखरायो, एक वर्ष भयो नेप्से 30 कता हरायो भन्न चाहन्छु है त। यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको आजभन्दा एक वर्ष अगाडिदेखि नै तपाईँको नेप्से 30 इन्डेक्स आउँछ, इन्डेक्स आउँछ भनिरहेको छ नि। हो, यो इन्डेक्स कता गयो त खै? यो इन्डेक्स त लिएर आउनु पऱ्यो नि। मैले अघि जुन तपाईँलाई सबै भने नि, यी सबैको समाधान यो इन्डेक्सबाट पनि आउँछ के। तपाईँको जस्तै मैले विदेशी लगानीकर्ताहरूलाई लगानी गर्न पाएन भने नि, अब तपाईँको अहिले नेप्सेले 30 नामको एउटा इन्डेक्स ल्याइदिने होइन, त्यो इन्डेक्समा अब तपाईँको म्युचुअल फन्ड बनाइदियोस्, ठ्याक्क त्यो कम्पनीमा जुन जुन पर्छन् त्यो इन्डेक्समा जुन जुन कम्पनीमा त्यही कम्पनीमा मात्रै लगानी गर्न मिल्ने वातावरण मात्र मिलाइदियो भने पनि विदेशी लगानीकर्ताहरूले डाइरेक्ट लगानी गर्नुहुन्छ नि त।
यति भन्दै म चाहिँ नेपाल सरकारहरूले चाहिँ गर्नुपर्ने यी पाँचवटा कामहरू फेरि एकचोटि भनिदिन चाहन्छु है त। एउटा भनेको नेपाल सरकारले क्याप हटाइदियोस्, अर्को भनेको नेपाल सरकारले विदेशमा गएका वैदेशिक नेपाल एनआरआईहरू भए होइन, नेपालीहरू जसले विदेशमा गएर काम गर्छन्, जसले विदेशको फन्डहरू भित्राउन सक्छन्, उनीहरूमा बढी फोकस गरोस्। त्यसपछि नम्बर 3 मा चाहिँ नेपाल सरकारले रिस्क वेटेज कम गरोस् र नम्बर 5 मा चाहिँ तपाईँको नेपाल सरकारले चाहिँ एफडिआईहरूको लागि चाहिँ बाटो खोलिदियोस् र नम्बर 6 मा कबाट कछुवा खखरायो, एक वर्ष भयो नेप्से 30 कता हरायो, यसको जवाफ पनि नेपाल सरकारले चाहिँ दिनुपर्ने देखिन्छ है त। यति भन्दै म मेरो भिडियो यही अन्त्य गर्न चाहन्छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यस्तै अरू अरू भिडियोहरू हेर्नको लागि भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। ल, thank you.